जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ओ मुरारी अङ्कल आउनु।
जिन्दाबाद, जिन्दाबाद। मुक्ति पाउँछन् साराले, मुक्ति पाउँछन् साराले।
अनियमितता, कोरोना भाइरसको बारेमा भइरहेका अराजकता लगायतका विविध विषयहरूमा आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत नेपाली काँग्रेस कास्कीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन हामी आइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ, सबै साथीहरूलाई भित्र जाने अनुमति नहुन सक्ला। केही साथीहरू भित्र गएर ज्ञापन पत्र बुझाएर आइसकेपछि हामीले यही प्राङ्गणमा हाम्रो आजको गतिविधिको बारेमा साथीहरूलाई जानकारी गराउने अनुरोध गर्दै म अहिले बिदा हुन्छु।
जिम्मेवार भएर यो कोरोनाबाट नेपाली जनताको धनजनको सुरक्षा गर्नको लागि जिम्मेवार भएर सरकारले काम गर्नेछ। यदि सरकारले काम गर्न सकेन भने हामीले पटक पटक भन्यौँ, अहिले मुलुकको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, किडनी फेर्नु भएको छ। हामीले उहाँलाई भन्यौँ, सम्माननीय प्रधानमन्त्री तपाईँ 100 वर्ष बाँच्नुहोस्, यो 5 वर्ष तपाईँ ढुक्कले सरकार चलाउनुहोस्, हाम्रा कारणले तपाईँको सरकार हामी फाल्दैनौँ। हामीले भन्यौँ, काङ्ग्रेसले भन्यो, काङ्ग्रेसले अन्ध सपोर्ट गर्यो, काङ्ग्रेसले आफ्नै पार्टीको सरकारका चाहिँ सबै तुम शरण भएर हामीले चाहिँ सरकारलाई समर्थन गर्यौँ। तर सरकार हामीले गरेको समर्थनलाई कमजोरीको रूपमा लिएर सरकार आज गैर जिम्मेवार बनेको छ। म अहिले पनि आज यो पोखरेली जनताको तर्फबाट, नेपाली कंग्रेसको तर्फबाट म सम्माननीय प्रधानमन्त्री तपाईँ स्वास्थ्य रहनुहोस् भन्ने कामना सहित तपाईँ 100 वर्ष बाँच्नुहोस्, तर तपाईँको कार्यकालमा सुशासनको राज्य व्यवस्था कायम गर्नुहोस् भन्ने कामना गर्छु। यदि तपाईँ यही खाला यही पाराले जानुभयो भने मलाई लाग्छ नेपाली जनताले पटक पटक सरकार होइन व्यवस्थाको परिवर्तन गरेका छन्। कम्युनिस्टको सरकार नेपाली जनतालाई फाल्न त्यति गाह्रो छैन। त्यो दिन यही सरकारका कारणले आउँदैछु, त्यसपछि तपाईँ सचेत रहनुहोस् भन्दै म सबै उपस्थित हुनुभएका नेपाली कंग्रेसका सबै नेतागणहरू, सबै समर्थक कार्यकर्ता साथीहरू, नेवी संघका विद्यार्थी भाइ बहिनी, तरुण दल, महिला संघ, दलित संघ, सबै भातृ संगठनका भाइ बहिनीहरू, पत्रकारजीहरू, सुरक्षाकर्मीलाई नेपाली कंग्रेसको तर्फबाट यो उपस्थितिको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय नेपाल।